हाम्रो देशमा यति धेरै राज्यहरू चाहिँदैन। स्थानीय निकायलाई मजबुत गर्ने, 753वटालाई आधा गरिदिने र स्थानीय निकायमा त जहाँ राईको बाहुल्य होला, जहाँ थारूहरूको होला, जहाँ मधेसीको होला, जहाँ खसारियाको होला, तिनी नै जित्छन्। स्थानीय निकायलाई मजबुत गरिदिने, उनको धैर्य ठुलो गरिदिने र सङ्घमा सानो सरकार राख्ने, त्यति भए नेपाललाई पुग्छ। हामीले यो सबै यो नेता पाल्ने र नेतालाई द्यौतीकरण गर्ने काम बन्द गर्नु पर्यो। यो गर्यो भने नेपाल, हेर्नुहोस्, यति सम्भावना बोकेको देश छ, प्राकृतिक स्रोत र साधनले भरपुर भएको, सम्भावनै सम्भावना भएको देश र चाइना र इन्डिया दुईटा इकोनोमिक सुपर पावरको बिचमा हामी छौँ। यो देश त विश्वकै धनी राष्ट्र हुन सक्ने सम्भावना बोकेको देश हो। आज हामी गरिबीमा लिप्टिरहेछौँ, कहाँ पुगेका छौँ? यसको जिम्मेवार कसले हुने, जिम्मेवारी कसले लिने र जवाबदेही कसले लिने?